सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। धेरै समयपछि फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। सो साथीहरू सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला। अनि आज चाहिँ म जाँदैछु खेतमा। किन जाँदैछु भनेपछि मैले चाहिँ आज आलि टाँस्न जान लागेको छु। योभन्दा पहिलाको भिडियो लटेछ यहाँमा पनि। अब यस्तो छ हालत। ए साथीहरू, म चाहिँ अब आलि टाँस्नको लागि खेतमा जाँदैछु। हाम्रो चाहिँ अझै धान रोप्ने सुरसार छैन, अरूतिर चाहिँ धान रोपिसक्यो, हाम्रो चाहिँ अझै सुरसार छैन। किनभने बल्ल बल्ल पानी आएछ नि त, अब चाहिँ हामीले नि रोप्ने भनेको। अनि एकचोटि भयो लोटेको, अब कतिचोटि हो। यस्तो चिप्लो छ बाटो, अनि यस्तो कुहिरो कुहिरो लाख, कसैले गालामा झ्याम्म हानेर गयो भने थाहा पाउन्न, कसले हान्यो हान्यो भन्ने हुन्छ होइन। अनि फेरि पनि चितुवा आएको छ अरे। त्यही हो, हामीले चाहिँ आलि टाँस्ने हो। 2-3 दिन चाहिँ सासु आमाले काट्न जानुभयो आलि, अनि आज चाहिँ म जान्छु भनेको, एकचोटि लोटेँ। अनि हेरौँ अब राम्रोसँग जान्छु नै भनेर आयो लट्ठी लिएर, तर केही काम लागेन। भिडियो बनाउने चक्करमा हो कि बाटो हेरेकै थिएँ, तर कसरी चिप्लियो म आफै थाहा पाउन्न। बाटो यस्तो छ। सो साथीहरू, म चाहिँ अब आलु टाँस्नको लागि जाँदैछु। अनि म चाहिँ अब यसरी लोट्दै लोट्दै गयो भने आलु टाँस्न सक्दैन होला, अनि त्यही भएर हामी चाहिँ अब एकैचोटि खेत गएर भेटौँला, हेर्दै गर्नु होला। धानको बिउ चाहिँ यस्तो भएछ। म चाहिँ गोठमा आइपुगेँ, यस्तो भएछ। अनि म चाहिँ अब झर्न लाग्छु। अब म चाहिँ जान्छु। मौसम चाहिँ यस्तो छ, आएदेखि पानी परेको परेको छ। अब यो बर्खाको टाइममा कति बेला पानी आउँदैन र काम गरौँला भन्ने कुरा चाहिँ हुँदैन साथीहरू, पानी चाहिँ परेको परै हुन्छ। अनि त्यही भएर म चाहिँ अब जान लागेको छु। म आएको चाहिँ उति जङ्गलबाट हो, यस्तो ओह्रालो छ नि, म त क्यारम र 30 मिनट त त्यही लाग्यो होला झर्न। हौ, त्यो मकैको बिचमा चाहिँ जाने हो। अब लुगा चाहिँ यस्तो माथि बनाएको छु, अरूले बनाइसक्नु भएको रहेछ, हाम्रो अनि कोही कोहीको छ एक दुईवटा। चाहिने सामानहरू बोकेर म चाहिँ जाँदैछु।
अब नगरौँ गर्नै पर्छ, गरौँ जान्दिन्न, यही त होला जिम्मेवारी हो नि। उठेर जाम पनि हुँदैन। कस्तो राम्रो यो ककसले खानु भएको छ, यसलाई चाहिँ खन्यौ कि के भन्छ। कस्तो राम्रो पाक्यो, तर माटै माटो। आज चाहिँ नेक्स्ट डे म चाहिँ जाँदैछु। आज पनि हिजो चाहिँ सकिएन, 5वटा काटेको, आज चाहिँ 2टा बाँकी छ। लास्टै गर्मी भएर हिजो बल्ल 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 बाँचेर आइयो। आज पनि फेरि, आज त झन् बादल नै छैन, कस्तो घाम लाग्छ आज त झन्। हिजो एकछिन पानी आएको थियो र सजिलो भएको थियो, त्यही हो। आज पनि डेन्जर घाम लाग्छ आज झन्, के हुन्छ अब हेरौँ। म चाहिँ खेततिर झर्दैछु। आज चाहिँ गोरुहरू लिने रे गोठमा, बाबा आमाले चाहिँ गाई गोरु लिएर आउनुहुन्छ रे। म चाहिँ अलि अघि नै आएको छु। अहिले घाम भयो, अब कसरी खन्ने हो थाहा छैन। त्यही हो साथीहरू, आज चाहिँ हल्का त्यति धेरै चिप्लो छैन बाटो चाहिँ, किनभने राति पानी आएन नि त आज, त्यही भएर आज चाहिँ यस्तो घाम लाग्छ नि, आज नि मार्छ होला। हिजो त बाफ्रे एकछिन त मर्ने रहेछु यहाँ भनेर गर्मीले, यस्तो गर्मी, आज पनि त्यही हालत हुन्छ होला। अब यस्तो छ बाटो। अब म चाहिँ यो बनाउँदै गयो भने आज पनि फेरि हिजोको जस्तै हुन्छु होला, त्यही भएर हुन बेर छैन। त्यही भएर म चाहिँ एकैचोटि खेतमा गएर भेट्छु। म चाहिँ खन्न सुरु गरेँ। कस्तै गर्मी छ, टोपी लगाएको छु अलि हुन्छ कि भनेर। घाम चाहिँ यस्तो हुनुहुन्छ, अझै बादल यताबाट आएको छैन अझै।
काम त भ्याइहाल्नमा खोरो निकालेको।
अरू त के काम हुनु,
मेरो त खोप बनाउनु परेछ।
बाबाले माछा ल्याउनु भएको छ। कतिवटा हो?
एउटा।
ठुलै देखिन्छ त। कहाँ बेच्न ल्याएको थियौ र?
छैन, आफूले मारेर त्यहाँ भयो।
जिउँदै छ त, जिउँदै देखिन्छ है।
त्यो
खै खै देखाउनु देखाउनु। अबे मैले चाहिँ यिनीहरू लिएर घर जाँदैछु। जङ्गल चाहिँ यस्तो छ। आमा बाबा चाहिँ पछि घाँस हालिदिएर, गोरु चाहिँ गोठमै बाँधेको नि त, अनि घाँस हालिदिएर आउनुहुन्छ अरे। अनि म चाहिँ बाख्राहरूलाई घर लगेर, अघि बाबाले लिएको माछा छ नि त, अनि त्यो माछा पकाउने रे। मैले चाहिँ कहिले पनि पकाएको छैन माछा चाहिँ, अब कसरी पकाउने I don't know, अब हेरौँ। यस्तो यति बाख्रा चाहिँ अगाडि अगाडि दौड्दै, उसलाई बोलाउँदा यो रोकिन्छ, होइन होइन यो बुढी भयो नि त। सेती नदौडे त, अनि फेरि दौड्न हुन्थ्यो नि त अगाडि, चिटुवा आँखाले अगाडि जाँदाखेरि फेरि केही गरी भयो भन्दाखेरि गाह्रो छ नि त, त्यही भएर यिनीहरूको पछि पछि हिँड्नुपर्छ। धन्न यो यसले मलाई साथ दिए, यो चाहिँ रोकिँदै हिँड्दै गरे, त्यही भएर मलाई नै अलि सजिलो भयो, नत्र त नसक्ने जो हो।
यिनीहरूसँग होइन। अनि त्यही हो आजको भिडियो चाहिँ। आज पनि पानी आएर अलि सजिलो भयो नि त, नत्र हिजोको जस्तै हाल त भइसकेको थियो। अनि एकछिन म गर्छु, एकछिन गाई गोरु हेर्न जाऊ भन्नुभयो। अनि मलाई चाहिँ अलि सजिलो भयो बाबाले गर्दा। अनि त्यसपछि फेरि आमालाई पालो दिएँ मैले चाहिँ, गर्दा गर्दै सकियो। अनि म चाहिँ जाँदैछु। अनि आजकै दिन मैले चाहिँ गुन्ने लगाएर आएको थिएँ, पानीले भिजेर यस्तो पाइला सार्नै नबनेको क्या मलाई चाहिँ। मैले चाहिँ यति छोटो गराएर जाँदैछु। यिनीहरू चाहिँ हेर्नु न, अर्को अगाडि दौडेछ, अरू बिचमा छ, यसले चाहिँ मलाई पर्खे जस्तै गरेको क्या बिचरा। त्यही हो आजको भिडियो चाहिँ। यिनीहरू चाहिँ माथि चढ्न गएको रे। दिनभरि चाहिँ घाम लाग्यो नि त, अनि गोठमा आएर बस्यो गर्मीले। अनि अहिले चाहिँ चढ्दै हिँडेको रे। नखर मौली तलतिर आए, घर जाने होइन र भने। तरकारी चाहिँ पकाउनुहुन्छ, त्यही यो माछा पकाउनु भनेर। कसरी पकाउने हो अहिले युट्युबमा यसो हेर्नु पर्ला, अनि त्यसपछि कोसिस गर्नु पर्ला। मिठो भएन भने त बाबाको पैसा त खेरै जान्छ त। छिटो ओइ, अब मलाई नि थकाइ लाग्यो। अब यिनीहरूले के के गर्छ, अब खान्छ जान्छ। अनि मैले चाहिँ भिडियो यहीँ इन्ड गर्न चाहन्छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो कस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला भन्दै आजको भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। Bye bye.